थाई नेपाली सङ्घमा राखिएको पाँचौँ दिनको धर्मदेशना कार्य बिहान 8 बजेबाट 9 बजेसम्मको धर्मदेशना कार्य प्रारम्भ हुन गइरहेको छ र तीन लोकमा अतुलनीय हुनुभएको देव ब्रह्मा मनुष्यहरूका पूजनीय माननीय हुनुभएको 31 भुवनमा शीलगुण समाधि गुण प्रज्ञा गुणमा अतुलनीय हुनुभएको महाकरुणामयको हृदयले पनि सम्पन्न हुनुभएको उहाँ तथागत सम्मा सम्बुद्ध भगवानले उपदेश गर्नुभएको उपदेशलाई सुन्ने वा या गर्ने भएका हुनाले धर्मका मालिक हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई पूजा वन्दना गरेर सुरु गरौँ र अगाडिबाट म भन्छु, पछाडिबाट डोर्याएर हामीले पनि पूजा गर्दैछौँ भनेर म यहाँ अगाडि भन्छु, पछाडिबाट डोर्याउनुहोस् ल। सम्मा सम्बुद्ध ज्ञान तीन जान्नु पर्ने बाँकी नरही सम्पूर्ण जान्ने। सम्मा सम्बुद्ध ज्ञानले बुझेको धम्म धेरै प्राणीहरूलाई विभिन्न रूपले उपदेश दिई बुझाउन सक्ने। सम्मा सम्बुद्ध ज्ञानले मुक्ति हुने प्राणीहरूको इन्द्रिय आसव रुचि उसको छुट्याएर सम्पूर्ण देख्न सक्ने। सम्मा सम्बुद्ध ज्ञानले यी ज्ञान तीन प्रकारले धेरै प्राणी मुक्ति हुनको लागि विश्राम नलिई उमेर पनि धेरै भई 80 पुगी परिनिर्वाण हुने समयसम्म अभिभार लिनुभएको हाम्रा सम्मा सम्बुद्ध भगवानले। र देशना श्रवण गर्नको लागि स्वच्छन्द रूपमा आफूलाई सजिलो लाग्दो गरी धर्ममा अगौरव नहुने गरी बसेर श्रवण गर्न सक्नुहुन्छ। र देशना गर्दै आएको के सूत्र अरे? मङ्गल सूत्र। 40 दिन जति गर्न पर्ने देशना 10वटा देशनामा भ्याउने गरी चाहिँ अघि अघि कुद्नुपर्छ, तपाईँहरू पनि पछि पछि लाग्न सक्नुपर्छ नि भने। मङ्गल सूत्र यमङ्गलम द्वादशै चिन्तयिसु सदेवका सोत्थानं नाधिगच्छन्ति अठतिंशच्च मङ्गलम आदि गरेर यसरी पहिलाका विद्वान गुरुहरूले मङ्गल सूत्र यस्तो यस्तो छ, यसरी यसरी भनेर निदान भनेकोलाई अस्ति भनिसकेँ है मैले। अनि त्यहाँ उसरी गर्दै गर्दै अनि अहिले कहाँ पुग्यो भन्दाखेरि असेवना च बालानं पण्डितानं च सेवना पूजा च पूजनीयानं। ल पछि लाग्नुहोस् न। एतं मङ्गलमुत्तमम्। मूर्खहरूको सङ्गत नगर्नु, विद्वानहरूको सङ्गत गर्नु, पूजा गर्न योग्य भएकालाई पूजा गर्नु, यी तीन मङ्गल हुन्।
तपाईँलाई सजिलो हुने गरी लङ्कार बनाइदिएको थिएँ भने अहिले हो त्यो लङ्कार पनि याद भयो अनि पाली पनि याद भयो नि थोरै धेरै पनि। सुरुमा के मङ्गल अरे? अस्य वना च बालानम द्वे अनथे लन्तिति बाला अरे नि त। दुई प्रकारका नराम्रोलाई लिन्छ, यानि दुई प्रकारको नराम्रो गर्छ भने त्यसलाई बाला। के नराम्रो भन्दाखेरि यो लोकको नि नराम्रो गर्छ, परलोकको पनि नराम्रो। यो लोकको पनि हित राम्रोलाई बिगार्छ, अर्को लोकको हित कल्याणलाई पनि बिगार्छ भने के भन्छ? बाला भन्ने। यो निदानहरूमा सबै भनिसक्यो भने अहिले। अनि बालाका लक्षण कति हुन्छन् भन्यो भने धेरै हुन्छन्। कसो हो त्यो चाहिँ नि फेरि याद गर्न कहिलेको सिडी सुन्ने? हिजोको सिडी सुन्ने होइन, पछि युट्युबमा सुन्नुहोस् है, फेरि ठ्याट्टा हुन्छ नि त। अहिले फेरि भन्दै जाने भने चाहिँ फेरि सुन्नुहोस्। अहिले चाहिँ अब हो ती मूर्खहरू धेरै प्रकारका छन्, अनि त्यहाँबाट कल्याण मित्र झैँ झैँ गर्ने खालका मित्र पनि छ, हो तिनको लक्षणलाई चिन्ने आज भनेर यहाँ रोकिएको थियो देशना। अनि हो त्यहाँबाट सुरु गरौँ। जातक चाहिँ मित्ता मित्र जातक अरे, मित्र अमित्र जातक भन्ने। कानी कम्मानीति इदम सत्ता जेतवने उयरन्तो कोसल रन्यो अर्थ चरकम अमचम आरब कथेसी। अरे यो जातक कसरी भयो भन्दाखेरि यानी कम्मानीति इदम गाथा अरे, यानी कम्मानी भनेको आदि गरेका गाथा धेरै प्रकार धेरैवटा छन्, धेरै गाथा छन्। हो तिनी गाथा सम्पूर्ण भएको गाथा भएको जातक मित्ता मित्र जातकलाई चाहिँ अरे सत्ता भगवान अरे सम्मा सम्बुद्ध भगवान जेतवने जेतवन नाम गरेको बिहारमा बिहारती बिहा लिएको समयमा कोसल रन्यो अर्थ चरकम अमच्छम आरब कथेति कोसल राजाका धेरै कोसल राजाको हित कल्याण गर्ने मन्त्रीको कारणबाट बताउनु भएको अरे। अनि कोकिर रन्यो बहुपकार अहोसी, हो त्यो मन्त्री चाहिँ, हो ती मन्त्री चाहिँ कोसल राजाको धेरै हित उपकार गर्ने गर्थे। चिजु त आमी हारे भयो नि, बुझ्नुहुन्छ नि। अनि त्यहाँबाट अनि एउटा मन्त्रीले धेरै हित उपकार गरे गरे भनेपछि अब तिनलाई मेनाजा दिन थाले नि होइन, उनलाई कुनै जग्गाहरू दिन पर्यो, कुनै कामहरू अराउनु पर्यो, उनलाई धेरै अराउन थाले, धेरै गर्न लगाए। अनि अरू छेउकालाई के हुन्छन्? डाडिन्छन्। के हुन्छन्? डाडिन्छन् होइन। उनको एकछिनले उनी नै आफै जान्ने भएका हुन् कि होइन। हेर्नुहोस् है, मेनाजा मिलेको केहरू सबै उनको कामले गरेर उनी राम्रो स्थलमा पुगेका हुन् मन्त्री चाहिँ। तर छेउका बसी बसी हेर्नुहोस् न, खाना नपाउने एकरी नरक गिर्ने भन्ने भन्नुहुन्छ नि मेमा चाहिँ त्यस्तै हेर्नुहोस् है, बेकारमा बसी बसी कहाँको खाल्टो खनेका अरे। अनि त्यहाँबाट भन्ते कथम नुखो सक्का पुरुषेन अत्तनो मित भावम अमित भावम वा जनेन्तु ती पुच्छी। अरे भन्ते हे भगवान, अब उनलाई कुरो लाउन थाले ती मन्त्रीलाई, तिम्रा मन्त्री होइन, तिनी यसो झैँ मात्रै गरेका हुन्, तिनी असली होइनन् भन्दै अरूले कुरा लाउन थाले। यो लोकमा छ कि छैन? यति छ कि धेरै छ? धेरै छ है। अनि त्यहाँबाट त्यसरी कुरा लाउँदा लाउँदा गर्दा त अनि त्यहाँ पछि अलिअलि शङ्का हुन थाल्यो अब राजालाई, यिनी साँच्चीका मित्र हुन् कि होइनन् भन्ने भयो कि भएन। अनि त्यहाँबाट कसरी चाहिँ यो मित्र हो, यो चाहिँ मित्र होइन, यो नक्कली मित्र हो, कसरी चाहिँ छुट्याउने, नक्कली झैँ झैँ गरेको मित्र र असल मित्र कसरी छुट्याउने भनेर भगवान्लाई सोधे कि सोधेन? पुच्छी अरे सोधेर बिन्ती चढाए। अथनम सत्ता पुबे महाराजा पण्डिता इदम पन्यम चिन्तित्वा पण्डित पुच्छित्वा ये तेहि कथित वसेन न्यत्वा अमिते वजित्वा मित्ते से विसुंसी न्यत्वा तेन याचित अतीतम आहारेसी। अरे जे भनिसके पाली हालिदिएको चाहिँ तपाईँलाई सर्दा नि होस्, अनि साना भन्तेले थप्नु भएको नि होइन भन्ने तत्तेहरू पनि दिनलाई हो नि, अनि सर्दाहरू पनि हुनलाई। अनि पाली नै छैन भने नुनमा के अरे तरकारीमा नुनमै नुन हालेन भने त कस्तो हुन्छ आफै विचार गर्नुहोस्। भनी अहिले देशनातिर जाऊँ न नि, नभए न्याउरो लाग्दै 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 निदाउन पुगिन्छ नि त होइन। अलिअलि खट्टा पनि चटाइदिन पर्छ भन्नुहुन्थ्यो नि हाम्रो एउटा भन्तेले। भनी अहिले हो त्यसरी अब उनको धेरै हित उपकार भएका मन्त्रीलाई कुरा लाउँदा लाउँदा अरूले लाउँदा लाउँदै यिनी चाहिँ असली हुन् कि होइनन् शङ्का भयो। अनि शङ्का हुँदा भगवान्लाई बिन्ती चढाउँदा भगवान्ले हे राजा पुब्बेपी, अरे पहिला पनि विद्वानहरूले एक विद्वानलाई यसरी नै सोधेर जवाब दिएका थिए। हो त्यो जवाब दिएको इतिहास छ मात्रै भन्न चुप्प लाग्नुभयो भगवान् है। अनि त्यहाँबाट तेन याचितो अतीतम आहारी, तेन ती अघिका राजा कोसल राजाले याचितो माग गरेर बिन्ती चढाएको हुँदा अतीतमा कसले के भएको हो, कसले सोधेको हो त्यसरी सबै सोद्धाखेरि भने हो त्यो नक्कली मित्र यस्ता यस्ता हुन्छन् भन्दै त्यो इतिहासलाई भन्नुहुन्छ। अतीते वाराणसीयम ब्रह्मदत्ते राज्यम रजम कारेति, अतीते अतीतमा वाराणसीयम वाराणसीको नगरमा रे ब्रह्मदत्त नाम गरेका राजाले रजम करोति रे राज गरेको समयमा रे बोधिसत्व तस अतदम मानु सावको अमछ अवसी, त्यो समयमा अब हाम्रा बोधिसत्व चाहिँ मन्त्री हुनुहुन्थ्यो। त्यस्तै धेरै हित कल्याण गर्ने, धेरै दिलवान हुनुभएको, राम्रो स्वभाव भएका, आफ्नो कोजो नहेरिकन है परोपकार गर्ने हो त्यस्तो राजालाई सहयोग गर्ने, जनतालाई सहयोग गर्ने त्यस्तो मन्त्री हुनुहुन्थ्यो। अनि उहाँलाई पनि अरूले के गर्न थाले,
डार गर्न थाले।
हेर्नुहोस् न मान्छे बसी बसी है त्यस्ता डाँडिने थिए कि थिएनन्?
थे भन्तेजी।
यहाँ पनि
छन्।
यसो यसो गर आफैतिर फर्किन्छ नि। तदा वाराणसी अरण्य एकम अतचरकम अमच्चम शेषा परिबिन्दिन्सु, अरे हो तिनी मन्त्रीदेखि बाहेक अरू चाहिँ नि मन राम्रो थिएन। अरे राजा तस् दोष अपसन्तो कथम नुखो सकामितम वा अमितम वा न्यातुन्ती महासतम पुच्छन्तो प्रथमम गाथा महारे। हो तिनी अब राजा ब्रह्मदत्त राजाले पनि अब हाम्रा बोधिसत्व त्यो मन्त्रीलाई अब कुरा लाउन थाल्यो अरूले। अनि त्यहाँ कस्ता चाहिँ मित्र, अब मित्र झैँ त पनि नजिक आउँछन् कि आउँदैनन्? साँच्ची मित्र पनि नजिक हुन्छ नि त, कसरी छुट्याउने हो यो, कसरी छुट्याउन सकेला यो मित्र हो यो मित्र होइन, असली मित्र होइन भने कसरी छुट्याउने भन्दै उनलाई नि शङ्का भयो र अनि बोधिसत्वलाई सोध्नुभयो। सोधेर प्रथमम गाथा महा, प्रथम गाथा सुरु भयो। निदान बुझ्नुभयो नि, अब बल्ल सुरु हुन्छ नि। कानी कमानी कुबानम कथम विन्यु परकमे अमितम जाने मेधावी दिस्वा सुत्वा च पण्डितो। अरे हे मन्त्री, विद्वान मन्त्री, अरे लोकमा कस्तोले कुन यो काम गर्यो एउटा व्यक्तिले भने कस्तो काम गरे पार बल्ल जानिन्छ यो चाहिँ मित्र हो, यो चाहिँ मित्र झैँ खालको हो भनेर के अमुयालाई हेरेर चिन्ने भनेर बिन्ती चढाउनु भयो कि चढाउनु भएन? त्यसलाई अर्थ खनामा अथ स अमित लक्षणम कथेन्तो आहार। अब उहाँ बोधिसत्वले भन्न थाल्नुभयो, उनले सोधेको कारणले अब कस्ता कस्ता हुन्छन् भन्दै नक्कली मित्र के हो? हिजोको देशनालाई नि जोड्दै ल्याउनुहोस् है। अस्ति निदान भने मङ्गलसूत्रको, अनि हिजो चाहिँ बालमूर्खको लक्षण के के हुन्छ, अनि बालमूर्खसँग सङ्गत गरियो भने अन्तिम पशु पनि नराम्रा हुन्छन् कि हुन्न? पुट्टी मच्छ सदिशो बालो, हिजो यो शब्द भनेको थिएँ नि धेरै धेरै, पुट्टी मच्छ सदिशो बालो, कुहिएको माछा जस्तो गनाउने हुन्छन् अरे बालमूर्खहरू। किनकि दुश्चिन्तित चिन्तति दुभाषित स भासति दुःखम स कतचन्ति एतम बालस लक्षणम। बालमूर्खको लक्षण होइन त, नराम्रो चिन्तन गर्ने, नराम्रो बोली बोल्ने, नराम्रो काम गर्ने, यी तीन लक्षण मूर्खहरूको। हिजै सक्यो है देशनाहरू चाहिँ। अनि यस्ता मूर्खसँग सङ्गत नगर्नु भन्नुभयो नि मङ्गलसूत्रमा। अनि हो त्यो मूर्ख भन्ने चिन्यो, अनि मूर्ख नभइकन मित्र झैँबाट आउने नि हुन सक्छ नि सक्दैन? हो त्यस्ताको लक्षण अहिले भन्दै हुनुहुन्छ नि उहाँ बिन्ती चढाएर। के भन्नुभयो भन्दा न नम उन्हायते दिस्वा न च नम पटि नन्दति चक्कुनी तस न ददाति पटिलो मञ्च वदति। अरे बोधिसत्वले भनिदिनु भयो, न नम उन्नयते दिस्वा न च नम पटि नन्दति चक्कुनी चस न ददाति पटिलो मञ्च वदति। अरे देख्दा नमुस्कुराउने, बोली रुचि नमान्ने। सजिलो छ कि छैन? त्यसको अर्थ हो नि, अहिले तपाईँलाई याद हुन लङ्कार लेखेर राखिदिएको थिएँ अहिले। देख्दा नमुस्कुराउने, बोली रुचि नमान्ने, हेर्दा नदेखे झैँ गर्ने, विरोध गरिराख्ने। कतिवटा भयो? एउटा गाथामा चार चारवटा गरेर बताउनुहुन्छ, 16 प्रकार बताउनुहुन्छ। कति? झैँ झैँ खालका मित्र है, छेउमा आएर बसेर तिमी यस्तो नि, तिमीलाई साँच्ची मैले साथी मित्र भनेर भनेको है, के है, झैँ गरे गरे अनि अलि उता गएपछि त्यसकै उडाउन थाल्ने पनि हुन्छन् कि हुन्नन्? कहाँ गएर हेर्ने? सिसामा गएर हेर्ने भने थाहा हुन्छ कि हुन्न? अहिले यहाँ 16 प्रकारका आउँछन् नि झैँ झैँ गर्ने खालका। के गर्दा झैँ खालका? देख्दा नमुस्कुराउने अरे, आफूलाई देख्दाखेरि प्यौमा प्या भुसो हिँड्दा नै अछैने म काउँ अबु कसो हो अछैने म काउँ, यो मित्र खास होइन, अन्त अलिअलि बुझ्न पर्छ है। देख्दा नमुस्कुराउने, बोली रुचि नमान्ने। अब आफू बोल्दै बोल्दै छ भने छौँकाले त्यो खास रुचि मानेनन् भने चाहिँ आफूलाई मित्र मानेर हो त? तपाईँ हाम्रो नि त एउटा व्यक्ति अब चार पाँचजना बसेर बोलेछन्, आफूलाई अलिकति माया लाग्ने नि हुन्छन्, धेरै माया लाग्ने नि हुन्छन्, नमाया लाग्ने नि हुन्छन्, रिस उठ्ने पनि हुन। अनि त्यहाँ भोरीमा बोली कसको रुचि लाग्छ?
माया लाग्नेको।
अनि अलिकति रुचि लागेन भने चाहिँ के हो? नक्कली मित्र जस्तो जस्तो हो नि, आफ्नो रुचि मान्न थालेन अनि आफूलाई पनि रुचि मान्दैन। आफू एक आपस दुईपट्टि नै बुझ्नुहोस् है, अहिले आफू नक्कली हुँदैछ कि अनि नक्कली यस्ता उस्ता हुन् भन्ने भन्दै हुनुहुन्छ नि। देख्दा तपाईँलाई आउँदो होस् भन्दैन, घरिघरि भनिदिएको नि। देख्दा नमुस्कुराउने, बोली रुचि नमान्ने, हेर्दा नदेखे झैँ गर्ने हो त। आफूले यसो अब हेर्दै देख्न त देखेको थियो है, पर देखेर यसो अब आइपुग्यो भनेपछि गर्न थाल्यो भने ती के हुन्? मित्र झैँ झैँ मात्रै हुन्। मित्र झैँ झैँका लक्षणहरू अहिले भन्दैछु है। विरोध गरिराख्ने, अब आफूले यस्तो काम गर्ने यस्तो के गर्ने भन्दा अच्छैमा जतिखेर पनि हर बखत विरोध मात्रै गर्छ। अब कुनै कुनै आफ्नो गल्ती भएर उसले विरोध गरेको लागि एकैचोटि मित्र होइन यो नक्कली भन्न चाहिँ पाइन्न नि, त्यसमा चाहिँ मिलाएर बुझ्नुहोस् है। विरोध गरिरहेको छ जतिखेर पनि, को ढिलो लौ लाइमा उसलाई चाहिँ साँच्चै नगरौँ गरौँ गरेर गर्ने पनि हुन्छ कि हुन्न? हो त्यस्तो भने त्यो मित्र हो त होइन। अब एकपालि यसलाई भनौँ अनि त्यहाँबाट तल जाऊँ ल। हेर्दा नमुस्कुराउने, बोली रुचि नमान्ने, हेर्दा नदेखे झैँ गर्ने, विरोध गरिराख्ने, यी चार लक्षण मित्र झैँ झैँका हुन् अरे। सबै 16 प्रकार छन्। अमिते तस भजति मिते तस न वसति, होड कामे निवारेति अकोसन्ते प्रशंसति। अरे फेरि चारवटा। दुश्मनसँग सङ्गत गर्ने अरे मित्रसँग सङ्गत नगर्ने। अब आफ्नो यान्दु नि कुनै कुनै हुन सक्छ नि होइन, अनि आफ्नै यान्दुसँग रोजी रोजी सङ्गत गर्छ भने त्यो सङ्गत गर्ने व्यक्ति आफ्नो मित्र हो त होइन, झैँ मात्रै हो त्यो। के हो? अमिते तस भजति, आफ्नो दुश्मनसँग मात्रै सङ्गत गरिरहेको छ भने त्यो असली मित्र। अमिते तस न मिते तस न वसति, आफ्नो मित्रसँग चाहिँ सङ्गत गर्दैन अरे। लक्षण है, हेर्दै जानुहोस् नि। अनि प्रशंसा गर्दा रोक्ने, अब कसैले आफ्नो प्रशंसा गर्दै भने रोक्छ भने त्यो रोक्ने मित्र हो त? हेर्नुहोस् है, कुनै हुन्छ नि बेला बेला प्रशंसा गर्दैछन् भने नि आफूले रोकिन्छ कि रोकिन्न? कस्ताको रोकिन्छ? मित्रको रोकिन्छ कि मित्र झ्याइँ गरेकासँग आफूले झ्याइँ गरिएको हुन्छ होइन, झ्याइँ गरिएको जस्ता खालका आउनु भने चाहिँ त्यसो रोकिन्छ कि रोकिन्न? धर्म बाहिर छैन, सब नराम्रोले भरिएको नि यही छ कि छैन? राम्रो नि यही छ। अहिले नराम्रो चिनेर हटाउन पाइन्छ नि, आफूले पनि यो नक्कली झैँबाट हट्न पर्छ, हट्न कोसिस गर्नुपर्छ। अनि यस्ता देखियो भने चिनेर आफूले होस राख्न पाइन्छ। धर्म सुनेको धेरै फाइदा छ कि छैन? धेरै फाइदा छ। कति फाइदा छ भन्नेमा चाहिँ बेलुका हुन्छ होला। सबै 30-40वटा अङ्ग 5-7वटा सूत्र गर्नलाई सोचिरहेछु बेलुकालाई। अलिकति थाप्ने भाँडो चाहिँ बनाइराख्नुहोस् है। हो, त्यसमा आउँछ 5-5वटा गरेर 30-40 50वटा कतिवटा अङ्ग आउँछन्, सूत्र नै 5-7वटा सूत्र भनी तपाईँले लिन सक्नुहुन्छ होइन त? अनि त्यहाँबाट घोप्टेको भाँडो जस्तो सुनाइ चाहिँ बसाइ चाहिँ नहोस् नि। घोप्टेको भाँडो घोप्टाएर राख्यो भने पानी हाल्दा घुस्छ? किन नघुसेको?
घोप्टा र राखेर, त्यस्तै घोप्टाको भाँडो राखेर बसे जस्तै सुन्ने बसाइ पनि कोही हुन सक्छन् अरे। पिटकमा भन्नुभएको छ नि, अङ्गुत्तर निकाय तिक्क निपात अवकुच्च सूत्रमा भगवान्ले बताउनु भएको छ नि। अनि अर्का चाहिँ कस्ता हुन्छन् अरे, सुनो सुनो यहीँ छोडिदिएर जाने यस्ता। अनि कोही चाहिँ जति भन्यो त्यतिलाई लिएर आचरण गर्न कोसिस गर्ने सुनाइ पनि हुन्छ भनी। यहाँका योगी त राम्रैमै
राम्रैमै छ।
हुनुहुन्न।
भन्तेजी।
अहिले दुश्मनसँग सङ्गत गर्ने, मित्रसँग सङ्गत नगर्ने, प्रशंसा गर्दा रोक्ने। आफ्नो प्रशंसा कसैले गरे भने रोक्छ भने त्यो असल मित्र। अरू बेला चाहिँ आएर साक्खै पर्छ नि त होइन, बेला बेला आफू पनि त्यसै गर्ने चाहिँ गरेन भने आफू कस्तासँग गरिन्छ, मित्र झ्याइँ गरेर गएछ भने त्यसो गरिन्छ गरिन। असली मित्रकोसँग गयो, असली मित्रका प्रशंसा गरेर रोकिन्छ, त्यो उसको उल्टो उता आउँछ। अर्को पण्डितानञ्च सेवन पनि छ कि छैन, विद्वान कस्ता हुन्छन्, कस्ता हुन्छन् विद्वानका लक्षण त्यहाँ नै आउँछ नि त पछि, अब अहिले नै आउँछ होला यो बिहार। तिन अहिले सबै अघि चारवटा अनि सातवटा भइसक्यो है। दुमित्रसँग सङ्गत गर्ने, मित्रसँग सङ्गत नगर्ने, प्रशंसा गर्दा रोक्ने, निन्दा गर्दा प्रशंसा गर्ने। अरे हेर्नुहोस् न, अब 8 नम्बरमा प्रशंसा गर्दाखेरि चाहिँ रोक्ने, निन्दा गरेछन् भने चाहिँ प्रशंसा गर्ने। अँ हो नि, अझै भन्, अँ मैले नि यस्तो सुनेको थिएँ नि उसको, त्यो झ्याइँ गर्ने है, आफ्नो अलिअलि झ्याइँ झ्याइँ गरेर मित्र हुन्छ छैन, छन् कि छैनन्? आफू पनि बेला बेला त्यस्तै गरिन्छ गर्न कोहीसँग, धेरै माया नलागेकासँग। अनि त्यहाँबाट अरूले अलिकति नराम्रो भने पनि हो नि त, मैले नि त्यसको सुनेको थिएँ, नभने भन्न चाहिँ भनेर त्यसरी झ्याइँ गरेर त्यो निन्दा गर्दा झन् प्रशंसा गर्ने हुन्छ कि हुन्न? त्यसो गऱ्यो भने ती असली मित्र, तिनी आएर सङ्गत गऱ्यो भने असली मित्र त्यस्ता खालका है भनी अनि 8वटा भयो। अब गुह्य च तस्य न अखाति कस गुह्य च न गुहति कमम तस न वडेति पन्यम स न प्रशंसति। अरे गुह्यञ्च तस न खाति। अरे उसको गुप्त कुरा गुप्त राख्ने। अरे मित्र चाहिँ भएकाले आफ्नो गुप्त कुरा राख्छन्, लुकाएर राख्यो भने त्यो असल मित्र हो त। कुनै कुनै आइए चिरेछ गलौँहरू विश्वास भएकालाई भनिन्छ कि नभएकालाई? भएकालाई। अनि मित्रसँग विश्वास गरिन्छ कि झ्याइँ गरेर गएकासँग भने आफै विचार गर्नुहोस् नि। भने झ्याइँ गर्ने मित्र हुन् भने उसको गुप्त कुरा भन्दैनन्, भनेनन् भने अलिअलि अलाला मकाउन हो, तिनी असल मित्र हुन सक्दैनन् नि। उसको गुप्त कुरा गुप्त राख्ने, आफ्नो गुप्त कुरा गुप्त नराखिदिने। अरे आफ्नो अब गुप्त कुराहरू अलि भनिन्छ नि साक्कै मित्र सोचेर है, चिन्दैन भने त अब मित्र झिङ गरेर आएको हुन्छ, चिनिन्छ त हो कि चाहिँ साक्कै। अनि सबै आफ्ना गुप्त कुराहरू नि भनियो, तर त्यो गुप्त कुरालाई गुप्त राख्दैन भने त्यो मित्र हो? त्यस्तो हुन्छ अरे मित्र झेङ्काको। कामलाई प्रशंसा नगर्ने, आफूले गरेको कामलाई प्रशंसा नै गर्दैन अरे। तैँले यस्तो गरेथिस् नि, यस्तो गरेछस् भनेर राम्रैलाई पनि च्याम्फाना गरेर है यताउता के के भनेर भानी नराम्रै बनाइहाल्छ भने त्यो पनि मित्र होइन।
असली मित्र होइन।
विद्या ज्ञानलाई प्रशंसा नगर्ने, आफ्नो ज्ञानलाई पनि प्रशंसा गर्दैन। यस्तो यस्तो जानेको छ आफूले भने त्यसलाई अँ तिमीले जानेको यस्तो नि, यस्तो राम्रो हो नि भन्दैन। त्यो त कति पहिल्यै जानेको थिएँ मैले, त्यो त हाम्रो छोराले नि हेर्नुहोस् न, त्यो सानो बनाएका है असले।
जानेछ।
त्यसो गर्छन् भने त्यो मित्र हो अरे।
होइन।
म चाहिँ अघि अघि जान्छु है। अभवे नन्दति तस भवे तस न नन्दति अक्षरम भोजनम लद्दा तस नुपजते सती ततो नम नानुकपति अहो सोपी लबितो। अरे अहिले कतिवटा भइसक्यो? कति भयो भने थाहा नै नहुने धेरै भइसक्यो क्या, 12वटा भइसक्यो होइन अघि। एउटा गाथामा चार चारवटा, एकपालि त लेङ्गा भन्नै पर्छ न, अब याद भएन नि। बालुवामा मैले चाहिँ धेरै दिन खोज्छु, तपाईँहरू चाहिँ थाप्ने भाँडो भएन नि, यो नि हुनु भएन नि होइन। अब एकपालि नेपालीले मात्रै भन्दै जान्छु ल। देख्दा नमुस्कुराउने, औँला भाँच्दै जानुहोस् नि। देख्दा नमुस्कुराउने, बोली रुचि नमान्ने, हेर्दा नदेखे झैँ गर्ने, विरोध गरिराख्ने, कुन एउटो कुन दुईटा भन्ने छुट्याउन पर्दैन होइन, बुझिन्छ नि होइन। लेङ्गामा कतिवटा भयो? दुश्मनसँग सङ्गत गर्ने, मित्रसँग सङ्गत नगर्ने, प्रशंसा गर्दा रोक्ने, निन्दा गर्दा प्रशंसा गर्ने। कति भयो? उसको गुप्त कुरा गुप्त राख्ने, आफ्नो गुप्त कुरा गुप्त नराखिदिने, कामलाई प्रशंसा नगर्ने, विद्या ज्ञानलाई प्रशंसा नगर्ने। कति भयो? हो कि होइन भन्तेले पो भन्न गल्ती भयो कि जस्तो बनाउनु भयो नि त अघि तपाईँहरूको अनुहार हेर्दा। कतिवटा भइसकेको रहेछ? के भन्ने सोध्दिनँ, नडराउनु अहिले। अनि अहिलेको पछिल्लो गाथामा चाहिँ उन्नति नभएको रुचि हुने। अरे हेर्नुहोस् है, आफ्नो उन्नति भयो, टुट्टाटासी भयो भने रुचि मान्छ? आफ्नो अघि चाहिँ साक्खे तिम्रो ठिपाउटा भयो भने नि म बहुत खुसी छु, तिमीलाई राम्रो काम मिलेको बहुत राम्रो हो, अनि तिमीले यस्तो गरेछौ, यहाँ घर जग्गा किनेछौ नि, यस्तो भन्दै दोकान खोलेछौ भन्दै सबै आफ्नो अघि चाहिँ के हो साक्खै पारेर झ्याइँ गर्छन्। यदि अरूको बिचमा पुग्यो भने चाहिँ निन्दा गर्ने, अघि भने जस्तो के के गर्छन्। अहिले 13 नम्बरमा चाहिँ उन्नतिलाई रुचि मान्दैनन् अरे, उसको मुही थाहा हुन्छ है राम्रो हेर्ने भने, त्यस्ता हुन्छन् अरे मित्र झ्याइँ खालका। उन्नति नभएको रुचि हुने। अरे हेर्नुहोस् है, आफ्नो सिवाय टुट्टा भएको रुचि हुँदैन। अनि उन्नति भएको रुचि नहुने। अरे हेर्नुहोस् है, सिवाय प्याट्टा भएको मात्रै रुचि हुन्छ, सिवाय टुट्टा भएको रुचि। कतिवटा भइसके? अघि 12, अहिले दुईटा गर्दा। मिठो भोजन प्राप्त हुँदा नसम्झिने। अरे आफूले मिठो खान पायो, मिठो लाउन पायो भने सोच्छन् अरे, एक्लै खुन्डी हो, गफ गफ होला नि खुन्डी एक्लैले एक्लै है, त्यो कसरी याद गर्छन् मित्रलाई? त्यस्ता खालका हुन् भने ती के हुन्? झैँ खालका मात्रै मित्र हुन् नि। आफू पनि आफूतिर नि बुझ्नुहोस् नि, आफूले पनि त्यसै गरियो भने आफू अरूसँग त्यो मित्र झैँ मात्रै गरिएको, आफूले साँच्ची माया लागेका सम्झिन्छ कि सोचिन्न? सोचिन्छ। अनि अन्तिममा चाहिँ नि आफ्नो राम्रो भए चाहिँ उसको पनि राम्रो होस् भनी नसोच्ने। अरे हेर्नुहोस् त, आफ्नो राम्रो भयो उन्नति भए चाहिँ उसको पनि होस् न भन्दै सोच्दैन, साक्खै चाहिँ मात्रै परेका हुन् वास्तवमा, बुझ्नुभयो नि। अनि इच्छेते सोलसाकार अमितस्मिन् पतिठिता यही अमितम जाते जाने य दिस्वा सुत्वा च पण्डिता। हे राजा, अहिले के ब्रह्मदत्त राजालाई भन्दै हुनुहुन्छ होइन त बोधिसत्वले? हे ब्रह्मदत्त राजा, बोधिसत्वले इच्छेते सोलसाकार, यी अहिले भनेका 16 प्रकारका कारणलाई हेरेर अमितस्मिन् पतिठिता होइन, 16 प्रकार छन् भने चाहिँ हो तिनलाई अमित्र भनेर बुझ्नु अरे। यते अमितम जाने य दिस्वा सुत्वा च पन, यस्तो सुन्यो देखियो भने त्यो के हो? अमित्र हो, आफ्नो मित्र हो त? मित्र झैँ झैँ खालको मात्रै हो, साक्खै पार्ने मात्रै हो, बुझ्नुभयो नि। सथाइदम धम्मदेशनम आहारित्वा एवं महाराजा पुब्बे सेव पर्णो समुठोपि पण्डिततम कतसितु इमेहि द्वादिशाही आकारहि मितामितो जानितब्बो दिस्वा जातकम जातक समुदानेसी। अरे यसरी भनेर अन्तिम जातकलाई निचोट गर्नुभयो। अरे तथा राजा आनन्द अहोसी। अरे ती राजा ब्रह्मदत्त राजा को हुने व्यक्ति रहेछ? आनन्द। अनि पण्डितो मच्छु पन अहमेव अहोसी। अरे हो ती अहिले अमित्र यस्ता यस्ता हुन्छन् भनेर भनिदिने मन्त्री चाहिँ अहमेव अहोसी, म भगवान भएको थिएँ भन्दै जातकलाई निचोट बनाउनु भयो। अरे भने पण्डितानञ्च सेवनतिर जाम है। अब चाहिँ अघि मित्र बुझ्नुभयो नि, अब अघि भनिसक्यो नि, अलि छिटो जाने भने मात्रै हुन्छ नि 10 दिनमा भ्याउन चाहिँ। अहिले भनेको बुझ्दै हुनुहुन्छ? अब साना बालक त कोही हुनुहुन्न होइन। अनि सिडी छ, त्यति डर मान्न पर्दैन, घरिघरि डोर्याउन पर्दैन। छाया देखाउँदा प्राणी चिन्न पर्छ पर्दैन? यही प्यारो काउन्टे त्यो शब्द भनेको बुझ्नुहुन्छ। अब उपमा तपाईँ हामीले परबाट एउटा कुकुर यानि चरो यसो उडेको देखियो भने, यसो छाया देखियो भने ए यो चरो यो कुकुर भनेर चिनिन्छ कि चिनिन्न? प्राणी नै देखेर हो त, छाया देखेर प्राणी चिन्यो कि चिनिएन?
त्यस्तै अलिकति भन्ने बित्तिकै धेरै फुजाएर बुझ्न सक्ने ज्ञान त छ नि होइन। पुराण कसपादयो छ सथारो देवदत्त कोकलिका कोटमोदक तिस्स खण्ड देवितायु पुत्त समुदत्त चिन्चामाणविकादयो। अरे अर्थकथामा यसरी अन्तिम मङ्गलसूत्रलाई खोल्दा भएको त्यो असेवनाचा बालनलाई यसरी एउटै नगर्नु, यसरी निचोट गर्नुभयो। कसरी भन्दा मूर्ख भनेका कस्ता कस्ता हुन्छन्, होइन मूर्खसँग सङ्गत नगर भन्नेलाई हिजो भन्यो होइन त। अनि अर्थकथामा चाहिँ 6 जनालाई खोलेर बताइदिनु भयो। को को भन्दाखेरि देवदत्त जस्तो, आरे को जस्ता भन्ने बित्तिकै इतिहास भन्न परेन नि। देवदत्त कस्ता थिए भन्दाखेरि अन्तिम भगवान्लाई पनि नचिनेर विरोध गर्दै गर्दै अन्तिम उनका साथीहरू सम्पूर्ण सहित लिएर अभिजी गए कि गएनन्? किन अभिजी गए ती अरू पछिका भन्दा कल्याण मित्रसँग सङ्गत गर्नाले कि नगर्नाले? देवदत्त जस्तासँग सङ्गत गरे। हेर्नुहोस् त, भगवान् जस्तालाई पाउँदाखेरि पनि कुनै ज्ञान लिन सके त सकेनन्। हेर्नुहोस् त, त्यस्ता देवदत्त जस्तासँग नगर्नु अरे। यो चाहिँ अर्थकथामा खोलिदिनु भएको है। कोकलिक अरे, कोकलिक नाम गरेका, अनि कण्ड मोदक तिस्स जस्ता, अनि खण्ड देवी यापुत्त जस्ता, समुदत्त जस्ता, चिन्च माणविका जस्ता अरे 6 जना। चिन्च माणविका भन्ने जान्नुहुन्छ नि होइन, भगवान्लाई अम्लो ठड्याएर केहरू गर्ने अनि हो यो भन्न म अहिले भ्याउँदिनँ पनि, अनि भन्ने समय पनि छैन, किनकि एउटै गाथालाई 2 दिन भइसक्यो होइन त, एउटा असेवनालाई मात्रै। अब आज चाहिँ कहाँ जाने? पण्डितानञ्च सेवना। पण्डित भनेको विद्वान, नेपालीको लङ्कारतिरै जाऊँ न होइन। मूर्खहरूको नगर्नु, विद्वानहरूको सङ्ग गर्नु, पूजा गर्न योग्य भएकालाई पूजा गर्नु, यी तीन मङ्गल हुन् होइन त। अहिले 2 नम्बर 1 नम्बरको भ्याइयो नि। असेवना च बालाना, मूर्खको सङ्गत नगर्नु भन्नेलाई थोरै धेरै त भनिसक्यो भने अब पण्डितानञ्च सेवना, पण्डिता ती पण्डिता अरे अर्थकथामा चाहिँ नि फेरि पण्डिता ती पण्डिता भनेको यो लोकको हित कल्याण गर्छ, अर्को लोकको हित कल्याण गर्ने राम्रो स्वभाव भएकालाई के भन्छ?
पण्डित भन्छ।
पण्डित भन्छ। तपाईँ हाम्रो पण्डित हुन सकिन्छ किन?
सकिन्छ।
पण्डित भनेको यो लोकको नि हित कल्याण गर्ने, अर्को लोकको नि हित कल्याण गर्ने, आफ्नो पनि हित कल्याण, अरूको नि परहित कल्याण गर्ने व्यक्तिलाई के भन्छ?
पण्डित भन्छ।
पण्डित अरे। अनि नत्थि भिक्खवे पण्डितो भयम, नत्थि पण्डितो उपद्रवो, नत्थि पण्डितो उपसगोति अरे। भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। पण्डितो, पण्डित भनेको विद्वानको कारणले भयम भन्ने नथि हुन भय कसको कारणले भएको?
सक्दैन। मूर्खहरूको कारणले।
मूर्खको कारणले, विद्वानको कारणले भय
हुँदैन।
नथि पण्डितो उपद्रव, उपद्रव पनि पण्डितको कारणले।
हुन्न।
नथि उपसगो अरे, नथि पण्डितो उपसगो अरे, पण्डित विद्वानको कारणले पनि कुनै युङ पनि राम्रो काम गर्दाखेरि ए शिविर जान्छेस् भनेर रोक्छन् विद्वानले?
हुँदैन। रोक्दैन।
रोक्दैनन्, बाधा गर्दैनन् अरे। तपाईँहरूको थाहैले युङ भन्छ होला हो, रोकाट गर्दैनन् अरे राम्रो काममा। कसले? विद्वानहरूले। तगरमाला सदिसो पण्डितो अरे, तगरमाला दिस सदिसो पण्डित हो अरे। एउटा फुल महँगो बसाउने फुल छ भने हो त्यो फुललाई थिङमा गएर हाल्छ नि, टक्क कपालमा लाउँछ, राख्छ नि राख्दैन? राख्छन्। अनि कतिपयले भगवान्लाई पूजा गर्न पनि राख्छन्, गर्छन् गर्दैन? किन? फुल राम्रो गन्ध भएको हुन्छ। त्यस्तै पण्डित भनेको अहिलेको किम्मत भयो कि भएन? अहिलेको माछालाई कहाँ हाल्छन्? पत्तामा ल्याएको माछा अनि कुहिएकोलाई फाल्दाखेरि घरको छेउमा फाल्नुहुन्छ? कुटीमा पनि नि गनाउँछ होला भन्दै बरु अझै परे फालिन्छ कि फालिन? त्यस्तो अरे बालामूर्ख। अहिले पण्डित भनेको चाहिँ फुल जस्तो हो अरे। तगरमाला सदिशो पण्डित हो अरे, विद्वान भनेका त्यस्ता हुन्छन् अरे। अनि विद्वानका लक्षण हुन्छन् कि हुन्नन्?
हुन्छ
तत्थ पण्डिता नाम ये केचि पाणातिपाता वेरमणि आदिनम दश कुशल कमपथ नानुगता सत्ता रे। 10 प्रकारका अकुशल कर्मलाई नगर्नेलाई के भन्छ?
पण्डित भन्छ।
हिजो भन्यो नि 10 प्रकारका अकुशल नराम्रा नराम्रा जुन चिन्तित तत्त्व भन्ने हो, ती 10वटाको उल्टो बुझ्नुहोस् भनी सकियो त्यसमा हो। यो चाहिँ बुझ्नुभयो नि। अहिले कसो अरे छाया देखाउँदा प्राणी चिन्नपर्छ, चिन्न सक्छौँ भनेपछि हो यस्तालाई बुझ्नुपर्छ भनेको अर्थ हो। अहिले यहाँ 10 अकुशल गर्दैन विद्वानहरूले भनेपछि हिजो मूर्खले गर्छन् भने मसिनो भन्यो कि भन्दैन? आज त्यसको उल्टो लिनुहोस् न, अर्को प्राणघात गर्दैनन्, चोर्दैनन् आदि गरेका हो। यो नगर्ने हो भने के हो? पण्डित। अनि तपाईँ हाम्रो हुन सकिन्न त?
सकिन्छ भन्दै पर्छ।
हुन पनि पर्छ। कसो अरे?
नपर्छ।
त्यति कारै जानी तब्बा यथा तिणिमानी भिक्खवे पण्डितस्स पण्डित लक्षणानि। अरे पण्डित विद्वानका लक्षण तीन प्रकारका हुन्छन्। सुचिन्तितस्स चिन्ता च सुभाषितस्स वासना सुकमस कत चति एवं पण्डितस्स लक्षण। अरे राम्रो चिन्तन गर्छ, राम्रो बोली बोल्छ अनि राम्रो काम गर्छ कायाले भने त्यसलाई के भनिन्छ?
पण्डित भनिन्छ।
पण्डितको लक्षण पाइयो है। यसलाई नि लेङ्गा सिरी हेर्नुहोस् न अहिले बसी बसी आफै ल, हिजोकोलाई उल्टोको लागि भइहाल्छ कि हाल्दैन? नराम्रो चिन्तन गर्ने, नराम्रो बोली बोल्ने, कायले नराम्रो गर्ने, यी तीन लक्षण मूर्खहरूको भन्यो कि भन्दैन हिजो? अब यसलाई उल्टो बनाइदिनुहोस् न, राम्रो चिन्तन गर्ने अनि राम्रो बोली बोल्ने,
राम्रो बोली कायले पनि राम्रो काम
कायले पनि राम्रो काम गर्ने, यी तीन लक्षण विद्वानहरूको भनेर सिरी हेर्दा हुन्छ कि हुन्न?
हुन्छ भन्दै।
तपाईँहरूले आफै सिरी हेर्नुभएको बहुत राम्रो छ। माइक झरेर है भने अहिले कहाँ पुग्यो अरे? विद्वानका लक्षण। अनि हो त्यसमा अब उल्टो पनि बुझ्नुहोस्, हिजोका मूर्खहरूका लक्षण चार प्रकारका नि थिए कि थिएन?
थे भन्दै
छे के अरे अरूको नसोधी भन्ने आदि गरेका लङ्कर जस्तै अरूको नराम्रो सोधे भने पनि भन्दैनन् विद्वानले। विद्वानको लक्षण त्यहीमा आफू सुसोइन विचार गर्नुहोस्। विद्वानको लक्षण अरूले अरूको नराम्रो सोधे पनि परस अवणतम पुठोपी नपात करोति, परस अरूको अवणम नराम्रो पुठोपी सोधे पनि भन्दैनन्।
भन्दैन।
भन्न कथम काल परिगयो भने नि यति मात्रै अरूको नाम नउड्ने गरी यति मात्रै भने भन्लान् अरे विद्वानको लक्षण। भनेपछि अरूको राम्रो चाहिँ नसोधे नि भन्छन् विद्वानले, अरूको राम्रोलाई चाहिँ नसोधे नि भनिदिन्छन्। विद्वानको लक्षण त्यस्तो हुन्छ। आफू नि विद्वान हुन मन लाग्ने यिनी लक्षण चाहिन्छ भन्ने त आफै बुझ्नुहोस् है। अनि त्यहाँबाट आफ्नो अत्तनो अवडोतम पुठोपी न अपुठोपी पात करोति, अत्तनो आफ्नो चाहिँ अवडो नराम्रो अपुठोपी नसोधे पनि पात करोति भन्छन् अरे विद्वान हो भने लुकाएर राख्छन् त हो त। भन्यो भने के हुन्छ भन्दाखेरि यस्तो भनेको भन्दा पहिले नै रहेछ, अनि आफूलाई अनि भन्यो भने भन्न अर्को पालि भन्न पर्यो भने सरम मानिन्छ कि मानिन? अनि त्यो सरम मानेर अनि आफ्नो नराम्रो भन्दा धेर नराम्रो खुसी हुँदै भनिन्छ, कति टोनाएर भन्नुपर्छ पर्दैन। अनि हो सर भनिदिँदाखेरि आफूलाई कति दुःख भयो भने अर्को पालि यो काम गऱ्यो भने त्यस्तै हुन्छ भन्ने आफूलाई होस हुन्छ। भनेको त राम्रो हो असली विद्वानको लक्षण हो नि। हुनु पनि हुन त विद्वान हो भने नराम्रो भन्न पर्ने खालको नै नगरेको राम्रो है, त्यसलाई मिलाएर बुझ्नुहोस् नि। तर कथम काल गरियो भने पनि नसोधे पनि नराम्रो आफ्नोलाई भन्छन्। अरूको नराम्रो सोधे नि नभन्ने, अरूको राम्रो नसोधे नि भन्ने, आफ्नो नराम्रो नसोधी भन्ने, आफ्नो राम्रो सोधे नि नभन्ने, यी चार लक्षण विद्वानहरूको भन्दा लङ्कार बगी भएन, किनकि उता एउटा सिरिया छ, यता सजिलो भइहाल्छ नि त। बुझ्नुभयो नि? होइन, चारवटा लक्षण हुन्छन्। यसलाई बुझ्नुभयो?
बुझ्यौँ भन्दै।
टाउको हल्लाउन चाहिँ नछोड्नुहोस् है, बल्ल अघि जान पाइन्छ नि त। अझै यहाँनिर आज चाहिँ विद्वानको लक्षणलाई भ्याउने नि त ल, किनकि उता अझै गाथा नौडा रहिरहेछन् मङ्गलसूत्र पनि अझै विद्वानको लक्षण अझै छन्। मैले चाहिँ मटुया मटुया नमिल्दा नमिल्दालाई अरू अरू सूत्रबाट लिएर आएर पनि भन्दैछु है। धम्मातिङ्गनी पाली अटकथामा पनि बताउनु भएको छ अहिलेको, अनि जातक अर्थकथामा पनि आउँछ अहिले भन्ने।
यो वे कतन्यु कत वेदिखो धीरो कल्याणमित्तो दलवती होति दुःख तस सकचम करोति किचम यथाविधम सत्पुरुषम वदन्ति। सत्पुरुष यस्तालाई भनिन्छ अरे। कस्तालाई भन्दा अहिले भने जस्तालाई। अहिले विद्वानको लक्षण यस्तालाई भनिन्छ। विद्वान कस्ता भन्दा यो वे कतन्यु कत वेदिखो धीरो अरे, यो जुन व्यक्तिले कतन्यु कत वेदिखो अरे अरूको उपकारलाई देख्छ। कसो हो?
अरूको उपकारलाई देख्छ।
आफूलाई कसैले केही सहयोग गरेका थिए भने उपकार लागे कि लगाएनन्?
लगाए भन्तेजी।
हो, त्यो उपकारलाई देखिरहेको छ भने के हो?
विद्वान हो।
विद्वानको लक्षण हो नि। आफूले कतिको चेजु क्यान गरिन्छ आफै बुझ्नुहोस्। चेजु क्यान गर्ने भने उल्टो बुझ्नुहोस् न, अब त्यो के हो? मूर्ख। अहिले विद्वानको लक्षणभन्दा उल्टो एकै मूर्खका लक्षण भन्ने आयो कि आएन? त्यही भएर यो वे कतन्यु कत वेदिखो धीरो, विद्वान व्यक्तिहरूले यानि अहिले सज्जन व्यक्तिहरूले अरूको उपकारलाई देख्छन् अरे। कल्याण मित्र अरे, विद्वान व्यक्ति हो भने त्यसका मित्र कस्ता हुन्छन्? कल्याण मित्र हुन्छन् अरे। त्यो कल्याण मित्रको इङ्गाडा भाव हो नि। आफूसँग नराम्रा मित्र मात्रै छन्, आफू सज्जन व्यक्ति भन्न पाइन्छ? पाइँदैन नि। त्यही भएर कल्याण मित्र, कल्याण व्यक्ति हो भने कल्याण मित्रै हुनपर्छ नि। हो, त्यो कल्याण मित्रको एउटा एङ्गा हो। यसका सबै राम्रो कति दान गर्ने मित्रहरू छन्, यानि शील पालन गर्ने मित्र छन्, अरूको आमा बाउको सेवा सत्कार गर्ने मित्र छन्, यसका त भन्ने बित्तिकै त्यो अर्को त्यो यसका भन्ने बित्तिकै त्यो यस भन्ने व्यक्ति सज्जन हो कि दुर्जन भइरहेछ? सज्जन भइरहेको रहेछ नि। हो, त्यस्तो एङ्गा हुन्छ अरे। बुझ्नुभयो नि सज्जनका। यो वे कतन्यु कत वेदिको दिरो कल्याण मित्र दलवती होती अरे। फेरि चार नम्बर चाहिँ कल्याण मित्र दलवती होती, कल्याण मित्रसँग नै घरिघरि सङ्गत गर्नलाई खोज्छ अरे। कल्याण सज्जन हो भने मथुरासँग सङ्गत गर्न खोज्छ त? खोज्दैन। कल्याण मित्रसँगै सङ्गत गर्न खोजिरहेको छ। अब दान गर्ने, शील पालन गर्ने, मातापिताको गुण उपकारलाई जान्ने, परोपकार काम गर्ने, हो यस्ता यस्ता राम्रो काम गर्नेसँग मात्रै के गर्न खोज्छ?
सङ्गत गर्न खोज्छ।
आफूले पनि खोज्यो भने बल्ल के हुँदैछ?
विद्वान हुँदैछ।
विद्वान कल्याण पण्डित भइँदैछ नि। बुझ्नुभयो नि? पण्डित भनेको यस्तालाई भन्छ। अनि त्यहाँबाट दुःख तस सक्कचम करोति किचम अरे, दुःख परेकालाई पनि अरे आफ्नै काम जस्तो सम्झेर गरिदिन्छ सकेको अरे विद्वान हो भने। दुःख तस सक्कचम करोति किचम यथाविधम सत्पुरुषम वदन्ति अरे, ऐको उपकारलाई बुझ्छ अनि उपकार नि तिर्न खोज्छ। बुझ्नुभयो नि? उपकार त जान्दा छ, बुझ्नुभयो नि, सम्झिरहेको छ, तर तिरेन भने नि त्यो विद्वान भइसक्यो त?
भयो छैन।
उपकार नि तिर्न खोज्छ। दुईटा भए। अनि 3 नम्बरमा चाहिँ कल्याण मित्र हुने, अनि कल्याण मित्रसँगै सङ्गत गर्न खोज्ने, अनि दुःख परेकोमा सहयोग गर्ने। यी 5 अङ्ग सज्जन व्यक्तिका भन्ने श्री हरिहाल्नुहोस् न अलङ्कार। बुझ्नुभयो नि 5वटा।
बुझेँ भन्तेजी।
अनि फेरि के बताउनु भएको छ त भन्दा अर्थकथामा चाहिँ नि अकृति ऋषिको इतिहासलाई पनि बताइदिनु भएको छ अर्थकथामा। त्यो मङ्गलसूत्रको पण्डितानन्द सेवनालाई खोल्दाखेरि अकृति पण्डित हो चापी सकेन देवान मिन्देन वरे दिन्ना माने अरे इव महा अरे इन्द्र भने। अब त्यो मैले इतिहास थाहा छैन गरेँ होला नि, यो देशना मैले अकृति ऋषिको गरे जस्तै लाग्छ, त्यतै सुन्नुहोस् ल। गाथा 16-17वटा छन्, गर्ने भने एक घन्टामा नि भ्याइ नभ्याइ अघि कुद्दै जानुपर्ने हो। अहिले यहाँ हालेर हुन्छ त सबै, भन्तेजीले पुऱ्याएर राखेको त होइन नि, त्यतै छ नि। अघि मैले अघि कतिवटा अङ्क भनिसकेँ नि, अहिले यहाँ हालेरै नभर नि, तर अलिकति यहाँ अर्थकथाले खोलेका अङ्कहरू चाहिँ हालौँ। के भन्नुभयो भन्दा अब हाम्रा बोधिसत्व अकृति ऋषिले हुनुहुन्थ्यो, अनि उहाँको सम्पत्ति कति हो कति थियो, अनि मातापिता देहान्त हुनुभयो, जन्मेका किन अरे?
मर्नलाई।
हिजोको देशना भुल्नुभएको छैन होइन?
भुलै छैन भन्तेजी।
धन्न भन्तेले याद, हिजो याद गर्नुहोस् है नभनेर होला हो। अनि त्यहाँबाट सायमेके नदिसन्ति पात दिठा बहुजना, पातो एके नदिसन्ति सायम दिठा बहुजना। यो गाथा भेट्ने बित्तिकै उतिखेर मैले आउँदो बनाइहालेको, धेरै नै बजेन, 2-3 महिना बल्ल हुँदैछ होला भेटेको। दशरथ जातक, के जातक सुन्नुभएको छैन?
दशरथ जातक।
दशरथ जातक भन्ने त रामको इतिहास है, पिटकभित्रको त्यो जातक साम्यना सब चाहियो माथि आउनुहोस्, आइप्याडमा देखाइदिन्छु, त्यो असल पिटकभित्रको। अनि उता के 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 गन्जा गोल गुन्द्रुको झोल जस्तो भएको, अहिले तत्तै भनिदिएको छु नि, आइपट माथि छ, मलाई बिर्सेन, सबै एकचोटि साइआइटेर खोजेर देखाइदिँदा हुन्छ। अनि कुनै पालि त मैले नि यहाँ अहिले भन्दैन नि होइन, हो त्यहाँ त्यो इतिहास आइगयो मुखामा, अब भनिदिइहाल्नु पऱ्यो अलिकति कस्तो भयो भने सबैलाई कस्तो होला आयो हाम्रो। दशरथ राजा हुनुहुन्थ्यो, हाम्रा रामका पिताको नाम के हो? हाम्रा बोधिसत्व राम हुनुहुन्थ्यो असली चाहिँ। अनि दशरथ राजा शुद्धोधन हुने व्यक्ति हो। अनि माताको नाम चाहिँ नि अग्रमहिषी मात्रै भन्ने आयो, अग्रमहिषी रानी मात्रै आयो, नाम आएन। मैले अघि पनि हेरेँ, पछि सबै नाम जान्नलाई खोजेको भेटिनँ त्यहाँ चाहिँ। अनि राखिदिउँ। अनि उता राम भए, अग्रमहिषीबाट राम, लक्ष्मण, भरत, तपाईँहरूको इतिहास मैले भन्दिनँ है अब। अनि त्यहाँबाट पछि अग्रमहिषीको देहान्त भयो। अनि देहान्त भइसकेर अनि फेरि कान्छीलाई अग्रमहिषी गराउँदा, अर्कीलाई गराउँदा अर्कीबाट फेरि अर्का भए। मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ, अब कसरी भन्नु होइन त। अनि त्यहाँबाट राखिदिउँ त्यो परिवार भयो। अनि त्यहाँबाट पछि अनि उता अब आमा मरेकी थियो नि रामहरूका लक्ष्मणका, अनि अब कान्छी आमाको गर्भ भएर अनि जन्मिँदाखेरि के माग्छौ माग भन्दाखेरि पछि मागौँला भन्दै राखिन् वचन है। अनि पछि उनको छोरा अलिकति ठुला हुँदाखेरि राजधानी नै मेरो छोरालाई दिनुहोस् हेर्नुहोस् है, अर्की आमाले रामुलाई यतिकै राख्ने अरे। अनि पिताजीले के भन्नुहुन्छ दशरथ राजाले, मेरा यी अरू छोरालाई घाँटी निचारेर तिम्रा छोरालाई दिने, तिमी कति यो मारे मैमा भन्ने त्यहाँ त्यसरी खोल्नुभएको छ अर्थ। हेर्नुहोस् है, आफ्नो उता ठुल्ठुला छोरालाई छोडेर उनका छोरालाई दिनु अरे, सबै हाम्रै मेरै भन्ने मान्छेमा हुँदो रहेछ नि। कसलाई भन्दै हुनुहुन्छ
आफैलाई
उहाँले, राजाले भन्दै हुनुहुन्छ है, बुझ्नुभयो नि?
हुँदैछ भन्दैजी।
बुझ्नलाई एकछिन सोच्न राखिदिएको हो, आफूतिर फर्काउने समय नि नदिए जस्तो हुन्छ कि भन्दै। मान्छेहरू त्यस्ता हुन्छन् कि हुन्न? के जस्तो भन्दा फरुवा जस्तो, के जस्तो? फरुवाले कता फाल्छ, अलिकति उता लाग्दैन, कसो गर्छ सबै मै खाउँ मै लाउँ के के भन्ने एउटा छ होइन, सबै मलाई, मेरै छोरालाई, मेरै छोरीलाई, मलाई। यस्तो मान्छे यति मरिएर गएर म कहाँबाट के गरेँ होला पहिला बाबामा भन्दा नि साधुकार गर्न सकिएला आफै आफूलाई। हेर्नुहोस् त, त्यस्तो जिन्दगी बाँचेछ भने त के जस्तो बाँचेको होला भन्ने आफै फिजारेर बुझ्नु होला भन्दै चाहिँ। अनि त्यहाँबाट अहिले अहिलेको जातकतिर जाऊँ न, दशहराको अलिकति अहिलेको पातो दिठा भन्ने हिजो बेलुका भन्यो नि त्यो इतिहास, गाथा मात्रै भन्यो नि। अनि त्यहाँबाट हो त्यहाँनिर राखिदिउँ उसको छोरालाई, अब दिनु भएन। अनि पछि अलिकति झन् ठुला हुँदाखेरि अब राजा नि वृद्ध हुँदै जानुभयो। अनि त्यहाँबाट यिनी यौमारे मैमा भन्नु भएन त अघि, मूर्ख यस्ती छे। अलि पछि उसका के के को को गरेर मेरा छोरालाई मार्न पनि सके सक्ली उसको छोरालाई राजा बनाउनलाई भनेर राजाले छोरा राम लक्ष्मणलाई बोलाएर भन्नुभयो, हे राम तिमी अब त्यहाँ पहिला मन्त्रीहरूलाई देखाउनु भयो, उहाँ कतिसम्म बाँच्छु भन्दा 12 वर्ष भन्ने भने। अनि त्यहाँबाट तिमी 12 वर्षसम्म कहाँ जाऊ? जङ्गल जाऊ, वनवास जङ्गल एकै होइन त, वनवास जाने जङ्गल जाऊ भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि लक्ष्मणले म पनि पछि लाग्छु। अनि सीता भगिनी हो, के हो? भगिनी भनेको बहिनी, ऐ खाउ खाउ के हो?
अहिले खाऊ खाऊ
त्यो इतिहास चाहियो भने माथि आउनुहोस् पिर्न, अहिले खोइ पनि छ, मैले भनिदिइरहेको छु। अनि त्यहाँबाट म पनि जान्छु दाजु भन्दै जानुभयो तिनजना। अनि पछि राजाको देहान्त 9 वर्षमै भयो। अनि त्यहाँबाट उता अर्का कान्छीका बहुत राम्रा थिए, भरत हो कि हो अर्का नाम, हो तिनी अर्का चाहिँ भन्नुहोस् न, म अहिले यहाँ भगवान्को देशना गर्न बसेको होइन त। अनि त्यहाँबाट तिनको इतिहास झट्टै भुलेँ नि त अहिले, त्यो नाम चाहिँ है राखिदिउँ अर्की कान्छीका छोरा भन्दा पनि बुझ्यो कि बुझेन? अनि हो ती कान्छीका छोरा दिल राम्रो रहेछ, ए यो दाईको राजधानी हो, दाईसँग दाईको अंश जस्तो हो, दाईले पाइनेछ यो, मैले गर्दिनँ भनेर दाई बोलाउन गए। अनि पिताजी खसेको पनि भन्ने गए। अनि अरू सबै रोए, हाम्रा राम भन्ने बोधिसत्व चाहिँ रुनु भएन। अनि हो त्यो जग्गामा ऐका गाथा गर्नुभएको, पक्कानम फलानम एवं पक्कानम निच्चम पतनतो भयम एवं जातनम अच्चानम निच्चम मरणतो भयम। पाकेको फल झर्न सधैँ भय छ पाकेको फललाई, त्यस्तै मान्छे जन्मिने मान्छेलाई मर्ने भय छ, म किन शोक चिन्ता गर्ने हो जस्तो भन्नुभएको नि त त्यहाँ। अनि अहिलेको गाथा पनि कुनै धेरै मान्छे बिहान देखेका बेलुका कुनै देखिन्नन्, बेलुका देखेका धेरै मध्येमा कुनै बिहानदेखि के हुन्छन्? बसाइ सरेका हुन् त। त्यहाँमा लाछेन त्वानी जानुपर्छ तपाईँ हाम्रो एक दिन फेरि एकखेप नआउने गरी जानुपर्छ पर्दैन? यहाँका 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 सबै खोलेर जाने होइन, लुटेर खोलिदिन्छन् मरे पनि। किन थाहा भएको? आफू पनि त्यस्तै गरिन्छ गर्ने कि आमाले लिएर जाउनु यत्रो सजिलो भने हालिदिनुहुन्छ? सुन्नु अझ हालिदिएको। संसार मतलबी छ कि मतलबी छैन? कति छ मतलबी भन्ने भने चाहिँ कति हो कति मतलबी छ। लोटम्यो भन्नुहोस् त कसो अरे? लोटम्यो न लोटम्यो भन्ने चाहिँदा एक प्रकारको आफ्नो उसको अलिकति राम्रो गर्दैछ भने यसो हो कि जे गर्छ नि गर्दैन, आफू पनि गरी चाहिँ गरिन। हेर्नुहोस् त। अनि त्यहाँ अलिकति आफ्नो नराम्रो गऱ्यो भने आमा बाउले त छोरीछोरी पिट्छ नि पिट्दैन? तिनै छोरीछोरी पनि आँखा आमा बाउसँग मुखमुखे लाग्ने, अनि त्यहाँबाट तपाईँ मान्नु भएन नि म पैसा हाल्दिनँ भन्तेले देख्नुभयो होला, नभन्नुहोस् अब थाइमा गरेको देख्दैन, थाइतिर नि अलिकति हालिदिनु पऱ्यो नि। तर राम्रोमा भने त बरु अलिक ठिकै छ है। हेर्नुहोस् है, शिविर चढ्दिनँ के भन्नु भने अलिकति घुर्की बताए चाहिँ गर्नुहोस् बरु। अब शब्द चलाइ गयो, अब लिन गल्ती हुन्छ कि अनि भन्न पऱ्यो यहाँ है। बरु राम्रोमा शिविरहरू चढ्नुहोस् केहरू भन्दाखेरि चढ्दिनँ भने बरु अलिकति घुर्की बताए चाहिँ गरिदिनुहोस्, के हो गरिदिनु। यो चाहिँ पिटकमा आएको होइन, मैले तपाईँलाई अलिकति छुइकान गरिदिएको नि सहयोग। सो मेरो सही पनि हुनसक्छ, गल्ती पनि हुनसक्छ, यो चाहिँ भगवान्ले भन्नुभएको होइन नि त होइन। हो बरु अलिकति घुर्की बताए चाहिँ के गरेर चाहिँ गरेर भानी शिविर चढाउनुहोस् के, किनकि आमा बाउले पर मर्दा पनि सजिलै मरेर राम्रो सुगति जाओस् भन्ने कल्याण होइन त, होइन गर्दै अनि पासै मात्रै पठाएर अनि सबै के अरे उधौली माया, के माया अरे नाम नै कति राख्न जानेको हाम्रा नेपालीले त सही चाहिँ हो है। कसो माया अरे, माथि जाने माया कि तल अरे? यस्तो कति जानेका उखान है हाम्रा नेपालीले बनाउन। के माया, कमसे कम एउटा नाति भए नि हेर्दै भने बल्ल पठाइदिने अरे नि त पैसा। ती छोराछोरी कस्ता होला नि हेर्नुहोस् न, त्यो पनि मातापिताको गुणमा आउँछ। एक दिन कहिले आउँछ यहाँ माता पितु उपठानम पुत्रदारस सङ्ग हो भन्ने छ कि छैन? उसको जग्गामा आउँदा आउँछ नि होइन। मङ्गलसूत्रमा सबै पिउँदैन छ, त्यहाँ आइपुगेपछि आइपुग्छ। अनि अहिले कहाँ पुग्यो देशना चाहिँ अहिलेको इतिहासमा। अनि हो त्यसरी त्यसरी भयो। अनि त्यहाँबाट राजालाई अनि आइदिनुहोस् भन्दाखेरि त्यहाँ रामलाई होइन पिताजीको बात मैले काट्दिनँ, म अझै 3 वर्ष बस्छु भनेर 12 वर्ष पुऱ्याउँदा अनि दाजु तपाईँको लागि तपाईँको जग्गामा म बस्न चाहन्न, तपाईँको जग्गामा कुनै केस दिनु भन्दा के दिएर पठाइदिए? फाना चप्पल होइन, चप्पल पठाइदिए। अनि त्यहाँ ती चप्पल राजधानीमा राखेर अनि अरू काम गर्थे। अनि कुनै कुनै संख्या गर्न पर्यो, कुनै न्याय गर्न पर्यो र अलिकति न्याय भएन भने त्यो फाना बत्थ्यो अरे, पिटकमा आउँछ नि त्यो। हुन त इतिहास पिटकभित्रको शुद्ध पिटक छ नि भन्नुभयो नि, तर सबै के भयो मलाई पनि थाहा, त्यति भनिदिनु पनि सक्यो नि होइन। भने अहिले कहाँ पुग्यो भन्दाखेरि त्यहाँ उहाँले त्यसरी सम्वेक भएर पछि त्यसरी भएर अहिले कहाँ भन्न खोजेको भन्दा कहाँदेखि यो रामको इतिहास आयो? उपकारलाई जान्नपर्छ आदि, अनि विद्वानसँगै सङ्गत गर्नुपर्छ भन्दै अहिले यहाँ हाम्रा बोधिसत्व सुमेध ऋषिको अकृति ऋषिको भवमा हुनुहुन्थ्यो। अनि अर्थकथाले खोल्नुपर्छ अकृति ऋषिको सम्पत्ति कति थियो अरे? धेरै थियो। अनि उहाँले सम्पूर्ण आमाहरू के भयो अरे? मरे, बाँचेका किन अरे भन्ने हो यो शब्दबाट आएको साय मे के भन्ने गाथा आएको होइन त। अनि त्यो इतिहास कहाँबाट भएको भन्नेलाई अलिकति दशरथ जात्रालाई भन्दै थिएँ। भने अहिले हो त्यसरी बाँचेकै मर्न लाग्यो भने अब उहाँका अकृति ऋषिका मातापिता नि देहान्त हुनुभयो। अनि उहाँले सम्पत्ति हेर्दै जानुभयो अब मन्त्रीहरूले देखाएर, अनि यसरी सम्पत्ति हेर त खोज्ने व्यक्तिले खोजेर राखेर छोडेर के गरे? गए। अब फेरि नआउने गरी कति लाठा कि बाठा भन्नुभयो होला। खोजे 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 लोभ दोष डाँड आर्सले खोजे, मेरै छोरालाई मेरै छोरीलाई मलाई मलाई भने, अनि सबै सबै त छोडेनन्।
छोडेर गए।
भएको लोभ दोष डाँड आरिस्तो नौदो नरकको खाल्टो चाहिँ ठुलो ठुलो गिराइदिने चाहिँ भारी बोकेर त्यसो होला नि। हेर्नुहोस् है अहिले कतातिर भन्दैन, यसो मनन गर्दै सुन्नुहोस् नि, बुझ्नुभयो?
बुझ्दैछौँ भन्दैजी।
अलिअलि धर्मदेशना मनन गर्दै नै सुन्नुपर्छ है। एक त मेरो छुटो गएको छ होइन, धेरै भन्न भ्याइयोस् भन्दै, अनि यति सोच्ने जग्गामा नै सोच्न राखिएन भने बालुवामा हुन्छ नि त। त्यही भएर एकछिन सोच्नुहोस्। खोजे खोजे कति लाटा सबै खोजेको अकुशलहरू मात्रै लिएर गए, सम्पत्ति सब छोडे, म चाहिँ अब लाटो सब लिएर जान्छु भनेर अब पोको बनाएर हुन्छ त? अब साट्नुभयो। अब थाईबाट आउन पर्यो भने चाटलाई के गराउन पर्छ? सिङ्गापुर कहाँ कहाँ घुम्न गयो भने उसको पैसा साट्न पर्छ पर्दैन? त्यस्तै अहिले आफूले खोजेको चाटबाट जे डलर जे भने पनि मर्दा लिएर जान पाइन्छ? सिगो पनि लिएर जान, यहाँका यहाँका सबै पनि खोलिदिन्छन् नि, बुझ्नुभयो नि? संसार मतलबी छ। अनि तिनै आमा मरेर यसो बस्यो भने छेउमा गएर छुन खोज्छन्, आफ्नै आमा बाउलाई त छुन खोज्दैनन्, के हुन्छ अरे? तर्साउँछ, डर लाग्छ। लु हेर्नुहोस् न, त्यसो मर्ने बित्तिकै हुन्छ संसार त्यस्तो मतलबी छ। तपाईँ हामीलाई पनि त्यस्तै गर्छन्। कसो हो? राख्छन् ढुक्क पूजा गरेर राख्छन्। त्यो सोचाइमा भ्रममा नपर्नुहोस् नि, फालिदिइहाल्छन्, गएर आगो लगाएर दुन दुन्ती स्वाहा पारिदिन्छन्। अलिअलि कडा शब्दले भन्यो भने बल्ल भित्र गढ्छ होइन? त्यही भएर अलिकति हिजै भनिसक्यो नि, काँडो निकाल्न छ भने अलिक गढेकोलाई छेउछेउमा कोट्याउन पर्छ पर्दैन? अनि बल्ल निस्किन्छ होइन? किनकि भगवान्ले केसी सूत्रमा सणेनपि सणामी फरुसेनपि सणामी सण फरुसेनपि सणामी, नम्रले पनि सम्झाउँछु अरे, कडा नम्र दुइटै जोडेर पनि कडाले मात्रै पनि तीन प्रकारले सम्झाउनुहुन्छ अरे नि त। त्यही भएर अहिले बेला बेला भन्तेजीले हामीलाई कस्तो भन्नुभयो भने जस्तो बेला बेला हुन्छ कि हुन्न? हुन्न? हुने गरी भनेको त लु अझै पुगेन है क्या? हुन्न? असल चाहिँ नि भित्र गढ्ने गरी भनेको बेलामा गढोस् है भने अहिले अकृति ऋषिकोले लिएर जान्छु भनेर उहाँले अन्तिम सम्पूर्ण दानहरू गरेर जङ्गल निस्किनु भएको थियो। अनि जङ्गल निस्केर कठोर आचरण गर्दा इन्द्रको आसन तात्यो। अनि इन्द्रको आसन तातेको थियो। अनि इन्द्रले आएर सकेन देवानमिन्दो वरे दिनाने अरे, यसरी इन्द्रले वर माग, तिमीलाई मैले वरदान दिन्छु भन्दाखेरि अकृति ऋषिले यसरी माग्नुभएको थियो भन्ने त्यो चाहिँ अर्थकथामा पण्डितानन्द सेवनालाई खोल्नुभएको छ। गाथा नि तीन चारवटा छन्, अब भनिदिइहालौँ ल। धीरे पसे सुणे धीरम धीरे न सह सवसे धीरे न लाप सलापम तम करे तञ्च रोचये। अकृति ऋषिले मागिदिनु भयो। ए तिमीले ए इन्द्रले माग्न लायो होइन त, माग्दा अकृति ऋषिले मागिदिनु भयो। के भन्नु भन्दा धीरे पसे धीरे सुणम धीरे न सह सवसे धीरे न लाप सलापम तम करे तञ्च रोचये। अरे धीरे भनेको विद्वान व्यक्तिहरूसँग, विद्वान व्यक्तिहरूको कुरालाई सुन्न पाइयोस् अरे। कसो हो?
विद्वान व्यक्तिहरूको कुरालाई सुन्न पाइयो,
धीरे पसे अनि धीरे विद्वानहरूलाई नै हेर्न पाइयोस्, देख्न पाइयोस् अरे। हेर्नुहोस् त, सुन्न पनि विद्वानकै कुरा सुन्न पाइयो, हेर्न परे पनि विद्वानलाई नै।
हेर्न पर्यो,
धीरे न लाप सलाप, कुनै चर्चाहरू बातहरू गर्न पर्यो भने कस्तासँग बात गर्न परोस्?
विद्वानहरूसँगै गर्न पर्यो,
धीरे न लाप सलाप तम करे तञ्च रोचये। त्यस्ता विद्वानसँग मैले हेर्न पनि विद्वानलाई नै मन लाग्छ, सुन्न पनि विद्वानकै कुरा मन लाग्छ, अनि कुनै बातहरू गर्न पर्यो भने विद्वानसँगै मात्रै चर्चा गर्न मन लाग्छ, यस्ता विद्वानसँग म बस्न मन लाग्छ भनेर माग्नुभयो कि माग्नु भएन? त्यसको उल्टो नि बुझ्नु उहाँले चाहिँ माग्नुभएछ नि उहाँ। न च बालेन सवसो न पसे न चे सुणे न च बालेन सवसो बालेन लाप सलाप न करे न च रोचै भन्नुभएको छ नि उता अरूमा। गाथा नै 15-20 वटा छन् होइन त, मैले चाहिँ छौटे गरेर नि उल्टो बुझ्नुहोस् है। बालामूर्खको लागि हेर्न नि, बालामूर्खका कुरा सुन्न पनि, बालामूर्खसँग कुनै बाल ला जो कुनै बातहरू गर्न पर्यो भने नि अहिले विद्वानसँग मात्रै परोस् भन्नुभयो। किम नुते अकरम धीरो वद कश्यप कारणम के न कश्यप धीरस दर्शनम अभिकङ्खसी। अरे अब इन्द्रले फेरि सोधे, किन चाहिँ नि विद्वानसँग तिमी सङ्गत गर्न खोजेका, के फल देखेर भन्ने सोध्ने खालको त छ कि छैन? छ नि, हो नि। उनले त भने त विद्वानलाई नै हेर्न परोस्, विद्वानकै कुरा सुन्न परोस्, विद्वानसँगै बातहरू गर्न परोस्, यसरी चर्चाहरू गर्न पर्ने विद्वानसँग परोस् भनेर मूर्खसँग कतिखेर सङ्गत गर्न नपरोस् भन्ने अर्थ हो कि होइन? अनि किन चाहिँ विद्वानको के चाहिँ नि छ विद्वान र तिमीले यसरी विद्वानसँग सङ्गत गर्न खोजेका भनेर अब विद्वानको के के हुन्छ भन्ने अब भन्नुहुन्छ कि भन्नु न?
पहिला अर्थकथाले खोलिदिनु भएको। नयम नयम नयति मेधावी अधुरायम न युञ्जति सुन्नयो श्रेयसो होति समाउत्तो न कुपति विनयसो पजानाति साधु तेन समागमो। अरे जो विद्वान व्यक्ति हो भने सम्झाउँदा सम्झिने खालका हुन्छन् नि त अरे। त्यही भएर विद्वानसँग अब कुनै चर्चा गर्न पर्यो भने मूर्खले जिद्दी गर्छन् कि विद्वानले? जति नै टाइम नगर्दा नि बेला बेला हुन्न नहुने हुन्छन् कि हुन्न? आफ्नै घरकालाई पनि हुन्न, कति बेला आमाहरूलाई पनि छोरीहरूलाई पनि सबै सबै यही संसारमा छैन त। हेर्नुहोस् है, त्यही भएर हो त्यस्ता मूर्ख विद्वानहरू चाहिँ त्यस्ता हुन्नन् अरे। सम्झाउँदा सम्झिने हुन्छन्, कुनै भय अन्तरायहरू पनि हुन्न। अनि उनीहरूले सुनयो श्रेय सोहोती राम्रो सम्झाउँदा सम्झिने हुन्छन्, अनि कुनै विरोधहरू नगर्ने यस्ता स्वभावका हुन्छन् अरे। अनि विनयहरू भन्ने राम्रो नियमहरू पनि धेरै जानेका हुन्छन्। हो यस्ता विद्वानहरूसँग म सङ्गत गर्ने इच्छा छ भनेर माग्नुभयो कि माग्नु भएन? त्यही भएर भगवान्ले पनि धर्मपदमा न भजे पापक मिते न भजे पुरुषोत्तमे भजेय मित कल्याणे भजे थ पुरुषोत्तमे। पापके मिते पाप मित्रसँग न भजे सङ्गत गर्नु अरे त, विद्वानसँग मात्र सङ्गत गर्नु भनेर पनि भगवान्ले धर्मपदमा बताउनु भएको छ भने चाहिँ नि अहिले समय अनि पुरा भयो। पुरा चाहिँ भने मूर्खसँग सङ्गत नगर्नु, विद्वानहरूसँग। अब विद्वानका लक्षण कस्ता हुन्छन् भने अघि मूर्खका लक्षण जानियो कि जानिएन? जानियो भने अब हो त्यसको उल्टो बुझ्ने भने पनि भन्न पर्दैन। 16वटा अघिको जातकमा यो यस्ता यस्ता चाहिँ मूर्खका लक्षण, मित्र झैँ झैँका यस्ता 16 हुन्छन् भन्नुभयो कि भन्नु भएन? अनि त्यस्तै साँच्ची विद्वान आफ्ना सङ्गत गर्ने सज्जन साथीहरूको चाहिँ मित्रहरूको लक्षण पनि छन् कि छैन? के के लक्षण भन्ने चाहिँ दिउँसो अब कतिखेर जान्न यही जरुरत छ नि त होइन? बरु पछिका मङ्गलसूत्र बरु छुट्याउँदै जाम्ला। अनि त्यति मात्रै होइन, विद्वानसँग एकछिन सङ्गत गरियो भने कति फल मिल्छ भन्ने जान्न पऱ्यो कि परेन? हो त्यो इतिहास सबै सूत्रमा 7-8वटा गाथा छन्, हो त्यसलाई पनि हालेर बुझ्ने दिउँसो ल। अनि यति याद गर्नुहोस् कि अहिले भनेको हिजो बिहानको टाइममा मङ्गलसूत्रको निदान भन्यो नि होइन? अनि असैवना काम लक्षण कस्ता मूर्ख कस्ता हुन्छन् भन्ने भन्यो। आज चाहिँ अहिले चाहिँ मूर्खको लक्षण अलिकति आदि भन्यो, आदि विद्वानका लक्षणहरू भनेर भन्यो। विद्वानका लक्षण जान्यो नि अलिअलि। अनि अझै असली विद्वान कस्ता हुन्छन् त्यसलाई जान्ने 16वटा अङ्ग। अनि विद्वानसँग एकछिन सङ्गत गरियो भने फल कति मिल्छ भन्नेलाई जान्न पऱ्यो कि परेन? हिजो मूर्खका लक्षण जानियो अनि त्यहाँबाट मूर्खसँग सङ्गत गरे कतिसम्म बिग्रिने रहेछ भन्ने इतिहास सुन्न पाउँदा झन् सँग भयो कि भएन? छर्लङ्ग बुझिन्छ होइन? हो त्यस्तै आज पनि दिउँसो चाहिँ नि सज्जनसँग सङ्गत गर्दा कति चाहिँ फल मिल्ने रहेछ भन्ने बारेमा सबै सूत्र आदि लिएर बुझाउन कोसिस गर्छु, तपाईँहरूले पनि कोसिस गर्नुहोस् ल। भने अहिले भने जति बुझ्नुभयो नि? के बुझ्नुभयो? भने जति बुझी त्यसै त होला होइन? त्यही त भन्नु पऱ्यो। कसो अरे के बुझ्नुभयो भन्दा कसो अरे? हो त नेपाली भाषा सजिलो छ, तपाईँहरू अप्ठ्यारो मान्नुहुन्छ बेला। अब भन्नुभयो त भन्नुभयो त, के बुझ्नुभयो भन्दा केही बुझिनँ भने त बर्बाद भएन। कति आँटेर अब दिउँसो पनि बुझाउँछु अब भनेर सोचेको पनि सबै बालुवामा पानी हालेको भन्दा सोह्रै हुने रहेछ भन्ने खालको हुन्छ कि हुन्न? हुन्छ नि होइन त? तपाईँहरू पनि कोसिस गर्नुहोस् ल। कोसिस गर्नुभयो भने दिन प्रतिदिन कोसिस गर्दै कल्याण मित्रसँग सङ्गत गर्नु कल्याण हुनको लागि भन्ने गाथाहरू पनि आउँछन् तिनी अलङ्कारहरू दिउँसो चाहिँ। भने अहिले मूर्खहरूसँग सङ्गत नगरिकन कल्याण मित्रसँग सङ्गत गर्न सक्नुहोला भन्दै मङ्गलसूत्रको जो अस्यवनाच बालाना आदि गरेको गाथादेखिबाट यही नै समाप्त गर्दछु।